यदि सहकारीबाट रविले पैसा लिनुहुन्थ्यो भनेपछि आजसम्म रविलाई आज होइन आजसम्म 3-4 वर्ष पहिल्यै भित्र जेलमा राखिसकेका हुन्थ्यो कि। उनीहरूले अझसम्मलाई पनि अनुसन्धान भनेको छन्, अनुसन्धान भनेको छन्, के अनुसन्धान भइरहेको छ 2 वर्षलाई। कुनै दिन हामीले पनि माओवादी पार्टीप्रति आस्था राख्थ्यौँ, अब चाहिँ त्यो रहेन माओवादी भन्ने पार्टी। पुराना जोगीहरू पनि नयाँ भेषमा आउँदैछन्, पुराना जोगीहरू नयाँ भेषमा आउँदैछन्, फेरि पनि अल्मनको लागि। त्यो लागि तपाईँ रुकुमिली जनताहरू एकदम सचेत रहनुहोला। हामीले यिनी अहिले माओवादी यो माओवादीहरूलाई काङ्ग्रेसलाई नहेरेको होइन, एकदम रुकुमिली जनताले एकदम आफ्नो स्वच्छ दिमागको विवेक प्रयोग गरेर एकदम स्वच्छ मान्छेलाई जिताउनु होला। पार्टी सभापति रवि लामिछानेज्यूले कुनै पनि सहकारी संस्थाबाट आफै माग फारम भरेर ऋण लिएको त कमसेकम 3 महिना लगाएर संसदीय छानबिन समितिले एउटा प्रतिवेदन पनि निकालेको छ। त्यसमा कुनै पनि बुदामा छैन कि तपाईँको यो रवि लामिछानेले सहकारी संस्थाबाट ऋण लगेको छ भनेर।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल, तपाईहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।
नमस्कार, आज म साउथ गोवाको वास्को भन्ने स्थानमा आएको छु र यो वास्कोमा प्रवासी नेपाली सम्पर्क मञ्च भारत गोवा राज्य अन्तर्गत वास्को नगर समितिका उपाध्यक्ष भुपाल बिकजीसँग भेटघाट गर्ने एउटा समय मिल्यो। उहाँले पनि व्यस्तताका बावजुद पनि हामीलाई भेट गर्न आउनुभयो र हामी यो गार्डनमा भेट भएका छौँ। उहाँसँग सङ्गठनका विषयमा केही कुराहरू र रासोपा निकटका साथीहरूको विषयमा यहाँको वास्को के कस्तो छ अवस्था र यहाँको सङ्गठन के कसरी अगाडि बढिरहेको छ र आउँदो चुनावमा के कस्तो तयारी गरिरहनु भएको छ भन्ने विषयमा म छोटो मिठो कुराकानी गर्दैछु। सबैभन्दा पहिले यो भिडियोलाई सबैले सेयर गरेर साथ दिनुहोला। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भुपालजी, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
वास्को नगर समिति के कसरी चलिरहेको छ र कसरी चलाइरहनु भएको छ?
सबभन्दा हाम्रो वास्को नगर समितिमा हामीले हाम्रो मिटिङहरू बस्ने क्रम जारी नै छ। हामीले के के कुरा आफ्नो समग्र अरू नयाँ साथीहरूलाई हाम्रो संस्थामा जोइन गर्ने क्रम जारी नै छ र हामी फेरि पनि यसमा अघि लागि परेको छौँ। यसलाई एकदम राम्रो नै भइरहेछ भन्नुपर्छ।
तपाईँ त रासोपा निकट प्रवासी सम्पर्क मञ्च भारत गोवा राज्य अन्तर्गत वास्को नगर समितिको उपाध्यक्ष पनि हुनुहुन्छ।
हजुर
यो सङ्गठन स्थापनामा पनि तपाईँको ठुलो हात रहेको छ।
हजुर
अब यो आउँदो चुनाव फागुनमा हुँदैछ नेपालमा, तपाईँ प्रवासमा हुने रासोपा निकट साथीहरू के कसरी तयारी गरिरहनु भएको छ?
हजुर।
चुनावमा भोट हाल्ने जाने तयारी छ या छैन, के छ यो विषयमा जानकारी गराइदिनुहोस्।
यसको बारेमा हामी प्रवासमा बसे तापनि हाम्रो एउटा प्रवासी नेपाल सम्पर्क मञ्च एउटा भारतमा बसेको सम्पूर्ण नेपालीहरूलाई पनि एउटा के आह्वान छ भनेपछि हामीले एउटा संस्था भारतमा एउटा खालि नामको लागि मात्रै खोलेको होइनौँ संस्था होइन, हाम्रो पार्टीको एउटा भारतीय सङ्गठन हो भारत। हामीले यसबारेमा हाम्रो जो पार्टीमाथि भएको अत्याचार अन्याचारको विषयमा पनि हामीले अरू केहीपल्ट पनि नभएर बुलेटपट्टि नभएर ब्यालेटबाट नै हामीले एउटा उहाँ हाम्रो पार्टीमाथि भएको अन्याय अत्याचार विरुद्धमा हामीले एउटा आफ्नो एउटा अमूल्य मतदान गरेर हाम्रो पार्टीलाई एकदमै देशको एउटा नम्बर 1 पार्टी बनाउनु पर्ने छ। यो पार्टीको लागि हामी एउटा महान अभियानमा छौँ। हामी सम्पूर्ण भारतमा भएका नेपालीहरू पनि सबै सकेसम्म सबैले आफ्नो हाम्रो देशको लागि सिर्फ 15-20 दिन एक महिनाको टाइम लगेर पनि तपाईँहरू आफ्नो टाइम म्यानेज गर्नुहोस्। बाँकी टाइमहरू हामी प्रवासमै बिताउँला होइन। एउटा हामीले एउटा देशको लागि गम्भीर अवस्थामा देशको राजनीति अलिक चलिरहेछ, एउटा देशलाई सङ्कटमा पट उन्मुक्ति दिनको लागि एउटा त्यो लिडरसिप गर्ने मान्छे भनेको हाम्रो पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ। अरू नेताको हातबाट यो सम्भव छैन होइन। त्यसैले पनि एउटा हाम्रो पार्टीलाई अहिले सम्पूर्ण विदेशमा सरेर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र भारतमा बसेर भएका अनि प्लस हाम्रो यो गोवामा बस्नुभएका मान्छे सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने चाहिँ आफ्नो एक महिनाको समय लगाएर तपाईँहरूले हाम्रो देशको लागि पनि जानु, नेपाल जाउँ, हाम्रो पार्टीलाई सघाउँ होइन। यदि फेरि पनि हाम्रो पार्टीले सघाए अनुसार पछि काम गरेन भनेपछि त्यसको पनि विकल्प अरू खोजौँला होइन। तर एकपल्ट हाम्रो पार्टीलाई बहुमत दिलाउँ, दिलाएर हाम्रो पार्टीले चाहिँ राम्रो काम गर्नेछ भन्ने कुरा हामी त्यसमा विश्वस्त छौँ र हामी सम्पूर्ण नेपालीहरूले यो महान अभियानमा साथ दिनुपर्नेछ र हाम्रो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा हामीले आफ्नो भोट नेपालमा गएर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जिताउनको लागि हामी एउटा महत्त्वपूर्ण भूमिका खेल्ने समय आएको छ। त्यसलाई सबै तयार रहनुहोला।
तपाईँको पार्टी सभापति अहिले जेलमा हुनुहुन्छ, नखु कारागारमा हुनुहुन्छ र तपाईँहरूको भनाइ के छ भने रवि लामिछाने निर्दोष छन्, सरकारले फसाएको हो, सम्बन्धित निकायका रविका विरोधीहरूले चाहिँ रविलाई फसाएका हुन् भन्ने कुरामा तपाईँ अडिग हुनुहुन्छ।
हजुर,
रवि साँच्चीकै निर्दोषी हुन् या दोषी हुन्?
यो बारेमा यस्तो कुरा हो, कुनै पनि हेर्नुहोस्, हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूले कुनै पनि सहकारी संस्थाबाट आफै माग फारम भरेर ऋण लिएको त कमसेकम 3 महिना लगाएर संसदीय छानबिन समितिले एउटा प्रतिवेदन पनि निकालेको छ। त्यसमा कुनै पनि बुदामा छैन कि तपाईँको यो रवि लामिछानेले सहकारी संस्थाबाट ऋण लगेको छ भनेर, त्यो पनि छैन होइन। अर्को कुरा उहाँ एउटा गोर्खा मिडिया नेटवर्कमा रकम आएको छ, त्यो आएको छैन भने हाम्रो पार्टी सभापतिले पनि भनिसक्नु भएको छ। त्यो गोर्खा मिडिया नेटवर्कको एमडी डाइरेक्टर म्यानेजर डाइरेक्टर भनेको जीबी राई, जीबी राईले चलाएको सहकारी संस्था भनेको 5वटा सहकारी संस्थाको मालिक भनेको जीबी राई हो होइन। जीबी राईले उहाँले उहाँ सहकारी संस्थामा उहाँ सहकारीमा आफ्नो उहाँको एउटा सञ्चालनमा गरेको हिसाबले उहाँले आफ्नो गोर्खा मिडिया नेटवर्कमा ल्याएर केही पैसा राख्नु भएको छ। त्यो केही पैसा राख्ने क्रममा उहाँ हाम्रो पार्टी सभापतिले त्यो आएको पैसालाई होइन उहाँको एउटा म्यानेजरको दायित्व भएपछि के हो भने त्यो हाम्रो स्टाफहरूलाई स्यालेरी दिनुपर्ने, आफूले पेमेन्ट खानुपर्ने, एउटा कुनै पनि कम्पनीको एउटा म्यानेजर भएपछि त्यो गर्ने उहाँले दायित्व मात्रै गर्नुभएको छ। र त्यो पनि किन भने चाहिँ गोर्खा मिडिया नेटवर्क भनेको जीबी राईले ओपनिङ गरेको एउटा मिडिया नेटवर्क हो क्या, त्यो रवि लामिछाने ओपनिङ गरेको होइन। रवि लामिछाने केही पर्सेन्ट सेयरमा र हल्कै काममा लागेको एउटा कामदार जस्तै हो पनि। त्यहाँ उहाँलाई के भन्ने भाष्य खडा गरेको छ भनेपछि रविले नै ल्याएर पैसा ल्यायो खायो भन्ने कुरो छ। यति पनि नेपालको अहिले एक एक वर्षमा उहाँलाई थुनामा राखेर इन्भेस्टिगेसन गर्दाखेरि 5वटै जिल्ला अदालतले पनि कुनै पनि सहकारीबाट रविले स्वतः आफूले माग फारम भरेर सहकारीबाट ऋण ल्याएर आफ्नो व्यक्तिगत खातामा आएको कुनै पनि पुष्टि भएको छैन। यो सबै यो सम्पूर्ण यति यो जालखेल गर्नको कारण के हो भनेपछि हेर्नुहोस्, पहिला नेपालमा यी पुराना पार्टीहरूको शासन सत्ता चलिरहेको थियो। अहिले जब हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू अहिले मिडिया मार्फत पनि उहाँले कति परिवर्तन गर्नुभएको थियो देशमा होइन, झन्डै उहाँ राजनीतिमा आउनुभयो। राजनीतिमा आएदेखि उहाँहरूको कतिपय मान्छेहरूको रोजीरोटी बन्द हुने क्रम जारी नै छ र फेरि पनि हामीहरूको अनि अब हामीहरूको यो गरी खाने मेसो हराउँछ कि भनेर नै उहाँहरू एकदम तर्सित भएर एकदम कायर भएर यो उहाँले यो कदम चाल्नु भएको थियो। सबभन्दा बढी यो एमाले काङ्ग्रेसको सरकारले उहाँलाई यति प्रतिशोध साध्यो छ तपाईँको हेर्नु राजनीतिक प्रतिशोध। त्यही रवि लामिछाने केसमा जो रवि लामिछाने केस सेम केसमा संलग्न भएका मान्छेहरू चाहिँ उहाँहरू चाहिँ 10 लाख धरोटीमा 5 लाख धरोटीमा छुट्नु भएको छ। अनि हाम्रो पार्टी सभापतिलाई 1 करोड धरोटी दिँदाखेरि पनि उहाँहरूलाई बाहिर बसेर उहाँले के भन्नुभएको छ र मैले मेरो धरोटी तपाईँहरूले भनेअनुसार म धरोटी दिन्छु तर मलाई बाहिरै बसेर मुद्दा लड्ने व्यवस्था गरिदिनुहोस् भन्दाखेरि उहाँले मान्नुभएको छैन के भने यो आफै सम्पूर्ण नेपाली जनताले पनि सोच्ने कुरा हो कि उहाँ यो कुरामा कतिको सचेतन हुनुहुन्छ भन्ने कुरा होइन।
भनेपछि रविलाई फसाइएको हो, रवि आफ्नो ठाउँमा निर्दोष छन् भन्ने चाहिँ तपाईँहरूको भनाइ अडिग हुनुहुन्छ।
एकदम उहाँ रवि लामिछानेज्यू हाम्रो पार्टी सभापति एकदम उहाँ त्यो कुनै पनि सहकारीमा संलग्न हुनुहुन्न। कोही केही भरम छरिएको छ, केही मान्छेहरूले सोच्नु त्यो भरम छर्ने बित्तिमा हामी त्यो भरमपछि नलागौँ। हामी हाम्रो पार्टी सभापति रवि लामिछानेलाई हाम्रो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि कसरी मजबुत बनाउने भन्ने कुरा हामीले कसरी योगदान गर्ने त्योतिर सबै लागौँ। यो भरम मात्रै हो, यो सरकारको यो कायरताको पराकाष्ठ हो। केही त उहाँ यो यी पुराना सरकारहरूले गरेको कुकर्मको फल उनीहरूले अहिले भोगि पनि रहेछन् होइन। किन उहाँहरूले एउटा सत्कर्म गरेपछि सत्कर्मको फल हुन्थ्यो, अहिले उहाँहरूले कुकर्मको अहिले कुफल भेटिनु भएको छ, त्यसको लागि पनि ऊ छ। र हाम्रो पार्टीले चाहिँ कुनै पनि सहकारीबाट संस्थाबाट पैसा लगेको छैन। त्यसमा धेरै मान्छेहरूले भनिरहेछन् कि यस्तो हलाने फलाने केही पनि छैन, त्यसमा एउटा झुट्टा अफवाह हो। यदि सहकारीबाट रविले पैसा लिनुहुन्थ्यो भनेपछि आजसम्म रविलाई आज होइन आजसम्म 3-4 वर्ष पहिल्यै भित्र जेलमा राखिसकेका हुन्थ्यो कि उनीहरूले। अझसम्मलाई पनि अनुसन्धान भनेको छैन, अनुसन्धान भनेको छैन, के अनुसन्धान भइरहेको छ 2 वर्षलाई, 2 वर्ष 1 वर्ष भइसक्यो समथिङ, 1 वर्ष कारागारमा भइरहेछ। अरू कोही पार्टीका मान्छेहरू हुन्थ्यो भने त अहिले हस्पिटलको बेडमा हुन्थे। किन हाम्रो पार्टी सभापति रवि लामिछाने एकदम स्वस्थ निडर सब मान्छे भएर मात्रै उहाँहरू एउटा हिम्मतीवाला मान्छे भएर मात्रै बस्नु भएको छ। अरू पार्टी हुन्थ्यो भने आजभोलि कुन छ काठमाडौँ कुन छ अस्पतालको बेडमा हुन्थे त्यो पनि थाहा छैन।
अब तपाईँ त रुकुमको मान्छे, त्यो रुकुमबाट तपाईँ हुनुहुन्छ, रुकुमको मान्छे माओवादीको एउटा प्रकट एउटा स्थानमा तपाईँले रासोपामा लाग्नु भएको छ।
हजुर,
अहिले रुकुममा के कस्तो छ अवस्था? माओवादी त सकिसक्यो, अहिलेको अवस्था अब रासोपाले जित्ने छ अथवा के छ त्यहाँको अवस्था?
यसबारेमा के छ भनेपछि रुकुमेली जनता भनेको माओवादी कट्टर समर्थक र हामीले तिन तिनपल्ट होइन एउटा प्रतिनिधि सभाको चुनावमा हामीले प्रभाकरज्यूलाई जिताएर पठाएका हौँ। यसपालि यो माओवादी पार्टी भन्ने रुकुममा छैन। माओवादी पार्टीको रुकुम भन्दा नेपालबाट नाम निशाना मेटाइसकेका छन् तिनीहरूले होइन। अब यो केही कुनै दिन हामीले पनि माओवादी पार्टीप्रति आस्था राख्थ्यौँ, अब चाहिँ त्यो रहेन माओवादी भन्ने पार्टी। र सम्पूर्ण रुकुमेली जनतालाई म के भन्न चाहन्छु भने चाहिँ अझै पनि अहिले यो माओवादी सरी कम्युनिस्ट पार्टी यताउता भनेर र फेरि पनि ती पुराना जोगीहरू पनि नयाँ भेषमा आउँदैछन्, पुराना जोगीहरू नयाँ भेषमा आउँदैछन्, फेरि पनि अल्मल्नको लागि त्यो लागि तपाईँ रुकुमेली जनताहरू एकदम सचेत रहनुहोला। हामीले यिनी अहिले माओवादीहरूलाई काङ्ग्रेसलाई नहेरेको होइन, एकदम रुकुमेली जनताले एकदम आफ्नो स्वच्छ दिमागको विवेक प्रयोग गरेर एकदम स्वच्छ मान्छेलाई जिताउनु होला होइन। एउटा हाम्रो राजसभाको सङ्गठन पनि छ हाम्रो रुकुममा, हाम्रो राजसभाबाट अनिवार्य नै हाम्रो एउटा त्यहाँको मेन उम्मेदवारमा खडा हुनु नै हुन्छ। हाम्रो एउटा पार्टीबाट कसलाई नै नियुक्ति दिनु होइन, त्यो कुरामा अझै पर्फेक्ट छैन। तर चाहिँ हाम्रो राजसभाको रुकुमबाट पनि उम्मेदवार हुनुहुन्छ, उहाँहरूले सम्पूर्णले राजसभाका साथीहरूले उहाँलाई सघाउनु पर्नेछ र हामीलाई आफ्नो मतदान दिएर अमूल्य मत दिएर उहाँलाई निर्वाचन गर्नुहोला। र पुरानो पार्टीहरूको पछि लागेर कुनै फाइदा पनि छैन। हामीले 15-20 वर्ष हेऱ्यौँ, त्यो हेरेरले कुनै पनि औचित्य छैन। त्यसको लागि पनि म फेरि पनि 10 औँला जोडेर नमस्कार भन्छु। आफ्नो सम्पूर्ण रुकुमेली जनताहरूले यसपालि स्वच्छ विवेक प्रयोग गरेर कसैको मासु भात पछि नलागेर होइन, कसैको आश्वासनमा कसैको भरममा नफैलेर चाहिँ हामी तपाईँहरूले यसपालि स्वच्छ र राम्रो इमान्दार एउटा निष्ठावान मान्छेलाई चाहिँ हाम्रो राजसभाबाट उम्मेदवार हुनै हुनुहुन्छ, हुने क्रम जारी नै छ। उहाँले चाहिँ हाम्रो राजसभालाई सघाउनुहोस्। त्यति गर्दाखेरि पनि पछाडि पनि उहाँहरूको तपाईँहरूको हाम्रो जनइच्छा भावना अनुसार काम गर्नुभयो भने फेरि पनि अर्को एउटा अप्सन हेरौँला। यसपालि चाहिँ तपाईँहरूले एकपल्ट पनि जसरी पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई रुकुमेली जनताहरूले अवसर दिने नै छन् र रुकुमेली जनता एकदम सक्षम छन्। यसपालि चाहिँ उहाँहरूले आफ्नो भोट अमूल्य भोटको लागि खेर फाल्नु भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनुहुन्छ भन्ने कुरोमा म विश्वस्त छु।
यो चुनावमा फागुनमा चुनाव हुँदैछ, तपाईँहरू प्रदेशबाट, सिङ्गो भारतबाट र गोवाबाट तपाईँहरूको जाने तयारी के कस्तो छ?
यसको लागि त यसो हाम्रो अब अग्लो महिना हामीले मिटिङ राख्दैछौँ होइन। अब यसको हामी पनि मिटिङमा तयारी नै छौँ। हामी एउटा यो छलफलको विषय नै छ, छलफल गरिरहेछौँ। हामी सकेसम्म भन्दैन हामी एकदम जिम्मेवार नेतृत्व साथीहरू त अनिवार्य जान्छौँ नै होइन। अरू हाम्रा सङ्गठनका साथीहरूलाई पनि म एउटा के आह्वान गर्न चाहन्छु भने चाहिँ हामीले एउटा देशको लागि एउटा अनिवार्य एक महिनासम्म टाइम निकाल्नु पर्नेछ र हामी सम्पूर्ण गोवामा बस्नुभएका राजसभाका समर्थकहरू हुनुहुन्छ या इन्डियाभरि होइन, अरू अरू विदेशमा बसेका सम्पूर्ण साथीहरूलाई पनि सुन्नुहोस्, हामीले यति वर्ष प्रवासमा बसेर केही पनि भएन हाम्रो होइन। त एकपटक चाहिँ हामीले एउटा देश गम्भीर सङ्कटमा छ, त्यसको लागि देशलाई सङ्कटबाट निकाल्न लागि हामीले यसको एउटा ऊ भनेकै चाहिँ मतदान हो होइन। त्यो गलत मान्छेको हातमा देश नजाओस्, त्यसको लागि सक्षम मान्छेको हातमा देशलाई लिनको लागि त्योको लागि फेरि हामी जनताकै हातमा हुन्छ क्या त्यो एउटा कस्तो त्यसलाई माथि लगाउने भनेको। त्योको लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि अहिले नेपाली जनताहरू आतुर छन् यसमा होइन, चुनाव भोट हाल्नको लागि। र हामी गोवाबाट पनि सम्पूर्ण नेपालीहरू एकदम 100मा 50% नेपालीहरू अनिवार्य आउने नै छौँ, जाने नै छन् होइन। अरू भारतबाट पनि जाने क्रम भन्ने कुरा भइरहेछ। हामी यसको बारेमा छलफल गर्दैछौँ, हामी जान्छौँ नै चुनावमा।
अन्तिममा यो वास्कोमा आएको बेला तपाईँसँग भेट भयो र सङ्गठन र यहाँको नेपाली समुदाय र तपाईँको निकट पार्टीको विषयमा र रवि लामिछानेको विषयमा केही कुराहरू गर्ने मौका मिल्यो र आम पब्लिकलाई, आम दर्शकलाई, तपाईँका शुभचिन्तकहरूलाई यो कुरा जानकारी गराउने अवसर पनि दिनुभयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
मैले बोल्न छुटाएका, तपाईँलाई भन्न छुटाएका केही प्रश्नहरू छन् भने सर्टकटमा भन्न सक्नुहुन्छ अन्तिममा।
अब यस्तो सम्पूर्ण यसपालि हाम्रो एउटा देश महत्त्वपूर्ण घडीमा छ होइन। एउटा मेरो लास्ट कुरा, यसको लागि हामीले एउटा स्वच्छ दिमागले विवेक पुर्याएर हामीले देशमा सही नेतृत्वलाई देश सुम्पिनु पर्नेछ। त्यसको लागि हामी सोच्ने टाइम आएको छ। त्यो सही नेतृत्व भनेको नै रासपा हो अहिले होइन, नेपाली युवाहरूको पार्टी रासपा। त्यसको लागि हामीले एउटा रासपालाई हामीले समर्थन गर्नुपर्ने र हामीले एउटा हाम्रो आफ्नो अमूल्य भोट दिएर उहाँलाई जिताउनु पर्नेछ। र गोवामा भएका सम्पूर्ण साथीहरूलाई पनि म के भन्छु भने कसैको भरमा नफैलिकन यसपालि हामी सकेसम्म नेपाल गएर आफ्नो एउटा जो मतलाई चाहिँ परिवर्तन गर्नुपर्ने छ र हामी त्यसको लागि गर्नुलाई हामी आतुर छौँ। र सम्पूर्ण साथीहरू पनि एकजुट भएर हाम्रो यो महान देश बनाउने कार्यक्रममा हामी हातेमालो गर्नुपर्छ र हामी सघाउनुपर्छ भन्दै यही कुरो लास्ट छ भन्न चाहन्छु। ल thank you.
अच्छा, फेरि पनि तपाईँसँग कुरा गर्ने मौका मिलोस्।
ल ल thank you. हस्।
यो भिडियोबाट हामी छुट्टिन्छ।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइयामी इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइयामी गरौँ।